Hello guys, welcome to my new vlog. यता मर्निङ टाइम है। म चाहिँ आज घरबाट मम्मीले कोसेली पठाएको केरा पकाउन हालेको थियौँ। अस्ति पकाउन हालेको 5 दिनसम्म पाकेन नि। अनि आज चाहिँ म टक्क तान्न गइरहेको थिएँ। अनि पछि औषध है। अनि घरबाट चाहिँ मम्मीले पठाइदिनु भएको। अनि हाम्रो आफन्त एकजना बित्नु भएको थियो कि, नानी, आफन्तको नानी बितेको थियो। अनि त्यसको लागि भाउजू घर जानुभएको थियो। अनि जुठो उम्किनको लागि त्यतिखेर मम्मीले कोसेलीमा केरा पठाइदिनु भएको थियो। यत्रो कोसा छ, ठुलो छ कोसा, पाक्यो कि पाकेन। अस्ति 5 दिनसम्म माथि त्यति औषध नमुसेर राखेको, केही केही नभएको। अनि फेरि औषधि किनेर ल्याएर होइन, टक्क हेर्नुहोस् है गाइस, यसरी यहाँ पकाउन हालेको होइन, यहाँभित्र यो जुटको बोरामा हाल्नुपर्छ भनेर एउटा भावना सुवेदी भन्ने मेरो स्टुडेन्ट हुनुहुन्थ्यो, म उहाँको पसलबाट लिएर आएको, उहाँले दिएको आइडिया हो, त्योभन्दा बाहिर यो राखेको छु है। ए गाइज है, म चाहिँ यस्तो निकाल्न गइरहेको छु है, यसरी निकाल्न गएर झन्डै झन्डै 60 कोसा छ अरे ए भन्दै हुनुहुन्थ्यो भन्नुभएको। हेर्नुहोस् है गाइज, यसरी बाँधेर राखिएको छ, पाकेको भएन भने फेरि यसलाई चाहिँ गरिदिने हुन्छ। वाह भाइ वाह, दामी पाकेको छ केरा, वाह भाइ वाह। हेर्नुहोस् है गाइजहरू, घरबाट यो मम्मीले पठाएको कोसेलीलाई चाहिँ अब मैले वाह हेर्नुहोस् है, वाह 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 वाह। ओहो आमामामामामामा, बिस्तारै बिस्तारै बिस्तारै, वाह बिस्तारै बिस्तारै, वाह। आहा गाइज, बब्बाल भएको छ केरा, एकदम क्लियर आउट भएको छ, नो डाउट। सर्वप्रथम एउटा निकालेपछि मैले झप्पै एउटा म चाखिहाल्छु है गाइज, एउटा चाखिहालौँ न है, त्यस्तो खासै समस्या केही नहोला। यो चाहिँ अलि सानो कोसा, अझ ठुलो कोसा हेर्नुहोस् है, अब किनभने सुरुमा धेरै ठुलो कोसा नदेखाऊँ है। ओहो ओ my God, ल हेर्नुहोस् है। वाह, मेरो मम्मीले पठाएको हो नि है, तर हाम्रो गाउँको त यस्तो भर्खरै खान मिल्छ यस्ता। हामीले त्यो हाम्रो लोकलका यस्तो भर्खरै चाल्छ नि होइन। अन्त सानो भयो। कति यार धेरै फुल जस्तो छ यार। ल गाइज, हाम्रो पहिलो नम्बरको केरा चाहिँ यो आयो है, यहाँ आयो। अब वाह, अब हेर्नुहोस् है गाइज, ठुला ठुला कोसा यहाँ आउँदैछन्, ओइ ठुला कोसा यहाँ आउँदैछन्, हेर्नुहोस् है, मुठीभरका छन्, यत्रो यत्रो छ क्या, धेरै नभए यत्रो खालको छ। यहाँ हेर्नुहोस् गाइज होइन, हेर्नुहोस् है गाइज, ओहो कोसा भनेको त कति मोटा छन् हेर्नुहोस् है, टक्क एउटा मुठी भने चाहिँ हेर्नुहोस् यहाँ जुझिएन नि त, यत्रो छ क्या कोसा।
कोसा चाहिँ यत्रो छ होइन, यत्रो खालको छ कुरा कोसा। वाह यो हेर्नु त, यो धेरै पाकिसकेको छ। आमा त धेरै पाकिसक्यो यार। गाइजहरू, आजको मेरो भ्लग चाहिँ हाम्रो घरको आमाले पठाएको कोसेलीको अनि केरा। वाह my God, होइन, आजको भ्लग वाह यही नै हो। ल ओके, मैले चाहिँ एउटा स्टार्टिङ गरेर मैले खाइसकेको छु। झन्डै यहाँ 60 कोसा 59 कोसा हुने रे, बाबाले गनेर पठाउनु भएको अरे, बाबाले गर्नु भएको अरे। 59मा एउटा अस्ति पाक्ने पाक्ने जस्तो भएको थियो, त्यो काँचैमा खाएको, एउटा खाएको। कतिवटा भयो अब 57, 1 58 57वटा कोसा केरा यहाँ छन्। अब हामी एकजना पाँचजना हामी घरमा छौँ। अनि माथि भाउजूलाई दिने हुन्छ, अनि माथि सिर्सनको घरमा दिने हुन्छ, त्यसपछि सिर्सनको घरमा भाउजूलाई दिने हुन्छ, त्यसपछि होइन गाइज, आजलाई चाहिँ यति नै हो। अब माथि भाउजूलाई पनि दिने हुन्छ। यो जुटको बेला अस्ति भाउजू माथि भाउजूको घरदेखि ल्याएको, हाम्रो घरमा थिएन। अनि यो केराको बनाएको होइन। त्यसपछि यस्तै हो। अब म चाहिँ भित्र जान्छु है। नो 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 नो, एउटा प्र्याङ्क गर्छु है। भाउजूलाई पाकेन छ भन्छु, भाउजूले के भन्छ पुरै भाउजूलाई प्र्याङ्क। भ्लग मात्र बनाउनु भयो, केरा बिग्री गएछ भाउजू, केरा बिग्री गएछ।
किन?
अँ
कालो।
हेर्नु न अझ आएर यहाँ आउनु न अझ।
बिग्रेन, त्यही ढाड्नुहुन्छ।
यो हो के त जानु न अझ, यहाँ आउनु न।
नै।
पुरै केही काम नलाग्ने भइसकेपछि।
हुनु लाग्यो। मैले हिजोबाट केरा खाने।
मैले एउटा भ्लगमै उद्घाटन गरिसकेँ।
हो, मैले
कस्तो लाग्यो मेरो प्र्याङ्क?
अब अहिले उठ्छ मान्छे नयाँ भयो बाबा।
ओके गाइस, फाइनली केरा निकालिसकेको छ। बाई, आजलाई यति। डन।